अब यहाँनिर केक काट्नुको लागि रेडी भइसकिसकेँ अनि मेरो गेटअप चाहिँ यस्तो छ हो।
नमस्ते सबैजनालाई, welcome back to my channel है। सो गाइस, आज चाहिँ म भिडियो बनाउनु एकदमै लेट भएँ होइन, अनि अहिले चाहिँ 2:30हरू भइसकेको छ। अनि आज चाहिँ म र मेरो बुढाको चाहिँ 15th married anniversary हो। 15 वर्ष भयो हामीले बिहा गरेको होइन। अनि हाम्रोमा चाहिँ एकदमै बेसी बेसी भन्दा पनि अब थुप्रोजना गेस्ट आउनुहुँदैछ होइन, मेरो आफन्तहरू आउनुहुँदैछ। अन्त उहाँहरूलाई चाहिँ भोक लाग्यो अरे चाहिँ मैले यहाँनिर हेर्नु न फ्राइड राइस बनाइदिँदैछु हो। फ्राइड राइस खाने अरे त्यही पनि होइन, अनि बनाउँदैछ। अन्त अब आज के के हुन्छ हो, हाम्रो दादा चाहिँ खै कहाँनिर जानुभएको छ, भरे मात्रै आउनुहुन्छ अरे भिडियोमा हो। अहिले धेरै बिजी भएर उसलाई सन्चो पनि छैन अलिक होइन, अनि रुगा मार्गी पनि लागिरहेको छ। अनि त्यही भएर म चाहिँ लन्चहरू बनाइदिँदैछु हो। त्यहाँदेखि चाहिँ काम स्टार्ट हुन्छ, केही गरेको छुइनँ नि त। अनि सबैजना चाहिँ अब सरप्राइज दिने भएको थियो मलाई। अन्त हामी अस्ति 2-4 दिन चाहिँ एकदम बाहिर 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 हिँड्नु थियो र चाहिँ हिँड्यौँ, अनि घरमा थिएन। अन्त त्यही भएर सरप्राइज दिँदाखेरि चाहिँ हामी घरमा हुँदैनौँ होला भनेर चाहिँ फेरि सरप्राइज चाहिँ सरप्राइज नै रह होइन। सो त्यही भएर चाहिँ सबैजना आउनुहुँदैछ हो। एकदम खुसी लागिरहेको छ नि अब भेटघाट होइन। त्यहाँदेखि आजको दिन स्पेसल दिनमा चाहिँ सबैजना आउनुहुँदैछ, आइपुग्ने बेला पनि भयो हो। अनि अब म चाहिँ अहिले भिडियोहरू बनाउँछु, त्यहाँदेखि तपाईँहरूलाई पनि देखाउँछु है को को आउनुहुँदैछ भनेर है। अनि हेर्दै गर्नु होला भिडियोलाई अन्तसम्म है। आज के के हुन्छ तपाईँहरूलाई अलिअलि भए पनि म पोस्ट गरेर देखाउँछु। ल गाइस, देखो न, देखो न गाइस,
क्या है ये?
क्या है? देखो न गाइस, देखो न।
Happy anniversary.
Thank you.
Happy anniversary. आज चाहिँ त अब पुरा रिस उठेको दिन थियो मेरो हो। तर अब खुसीको दिन मनाउन आएँ। पहिला चाहिँ 15 वर्ष अगाडि चाहिँ रिस उठिरहेको थियो नि आजको दिन।
रिस उठेको थियो? त्यही त है।
मलाई पुरा रिस उठेको। ल, ओइ सिङतामबाट भन्दा चाहिँ नेपाली गीत बजिरहेको छैन।
उयो हेर्नु न छोरो, नानु छोलो, अहिले बोक्छु है म तिमीलाई ल।
टोइलेटभित्र बसेर मुखको
खै अरू चाहिँ?
आउनुहुँदैछ।
छोलो, छ्यामाको एनिभर्सरीमा आउनु भएको हो।
अब मेरो बर्थडे मान्नुहोस् ल।
नमस्कार।
भाग्यमानी।
खै रन्जिता, पुरा बाहिर त कस्तो उयो भयो हौ, बाहिर त कस्तो राम्री राम्रीहरू देख्दैछु त।
मलाई कस्तो देखिरहेछ?
राम्रो देखिरहेछ।
के मनपर्छ यो?
हेलो गाइस, कुइरी नमस्ते गर मलाई। नमस्कार।
सबैजना।
खुसी लाग्दैछ तिमीहरूलाई आज हाम्रोमा आएर?
Very much happy.
त्यो राम्री राम्रीहरू देख्दैछु त पुरा।
Happy anniversary.
Thank you. Thank you.
Many, many happy returns of the day.
धेरै धेरै माया। यतिको चाहिँ हुनु पर्यो नि त हो। दङ हजुर नमस्कार तपाईँलाई। अब के हो तपाईँले त पुरा एसकेएमको उयो फ्ल्याग लिएर हिँड्नुभएछ त।
ल त्यो एसकेएम हो।
ए होइन त, यो त उयोबाट इन्डियाको।
भाइले किनी मागेर अरे हौ।
अन्त भोलि होइन, भोलि पर्सि है।
के हो पर्सि? ए यस यस यस। चलो।
सबैजनालाई गाड्नु।
चलो, हेलो ज्वाइँ।
नमस्कार।
नमस्कार। आमै मेरो छोलाई त हेलो नमस्ते गरिदिनु मलाई छिटो छिटो। नमस्ते जुवा जुवा।
ठुलो बाबु टोक्नु जानु।
को को आउनुभयो हाम्रो घरमा त? आमामामा, आज त अझै आउनु बाँकी नै छ।
आज चाहिँ म चाहिँ आलुको अचार स्पेसलिस्ट भएको छु। म मिठो आलुको अचार खिलाउनु आँटेको छु। कस्तो हुनेछ आज?
आज चिकन स्पेसल चाहिँ मेरो थियो होइन। अनि यहाँनिर चाहिँ चिकन बनाउनलाई मसला बनाउँदैछु। अनि मैले यहाँनिर चाहिँ लोकल चिकनको सुप चाहिँ अलरेडी बनाइसकेको छु हो। अब चाहिँ यो पकाउन आँटेको चाहिँ
के भने म भने चाहिँ पकौडा बनाउँदैछु है। मेरो डिपार्टमेन्ट चाहिँ पकौडा हो। अन्त यो पाहुना गएर आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ हाम्रो चाहिँ है।
दिदी बहिनी भएपछि त्यही हो नि त।
मजा आउँदैछ, यही हो मजा है। इन्जोइङ। यहाँ चाहिँ हाम्रो गेस्टहरू हो। यता भेना, यहाँ यता ज्वाइँ, यता ज्वाइँ, यता फुपू हो। सबैजना मजा गर्नुहुँदैछ। यता चाहिँ आजको बेहुला, यता चाहिँ हाम्रो बेहुलीको दिदी।
हामी चाहिँ अब यहाँनिर केक काट्नुको लागि रेडी भइसकिसकेँ। अनि मेरो गेटअप चाहिँ यस्तो छ हो आज चाहिँ। अन्त के भन्छ, अब चाहिँ हामी केक काट्न आँटेको होइन। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले है।
हेरेको हेर्नु नि राम्रो। कहाँ यो कहाँ?
चोट लागेको छ नि है?
लागेको थियो।
गाडीमा ल्याउँदा चोट लागेको।
एउटा मात्रै छ, सानीमा खदा।
यो भनेको होइन।
15 वर्षको के अरे म्यारिड एनिभर्सरी आएको 16, 17। उठ त अन्जु पनि उठ।
फोटो एउटा।
एकछिन अन्जु उठ त, उठ त अन्जु।
यता हेर, यसो।
भाइ त आउनुहोस् एकछिन।
यहाँ नानी बोक अब। म बोक्छु।
एउटा मलाई खाना देऊ हो, एउटा दिदीलाई देऊ है।
यो हामीलाई पनि गर। एकछिन म फोटो खिचिदिन्छु ल। केही हुँदैन। पुष्पलाई ल्याइदेऊ। बाबा।
यसरी सम्झेर आइदिनु धन्यवाद।
फेरि उठ अन्जु चाहिँ।
चाहिन्छ होइन?
ल, ल, ल। दिदी, भित्र कस्तो देख्दैछ है?
The next day.
एनिभर्सरीमा आउनुको फाइदा चाहिँ यति नै रहेछ। एक महिना अगाडिदेखिको एक्साइटमेन्ट होइन, तिमीहरूको एनिभर्सरीमा आउने आउने, फाइनल्ली आयौँ पनि होइन। कतिवटा रिस्क लाएर आयौँ, रमाइलो गऱ्यौँ, तर बिहान चाहिँ यस्तो हुन्छ मलाई।
तँ मात्रै त होइन होला, को को हो यो धुने?
दिदी र मेरो हो नि त, नानी दिदीको त।
अहिले भने चाहिँ हामी यहाँनिर रोडमा आइरहेको छौँ। मैले चाहिँ भिडियो बेसी गर्नु पाइनँ होइन, मेरो चाहिँ भिडियो पुरा इन्कम्प्लिट रहिरहेको थियो। अनि हाम्रो दिदीहरू चाहिँ यहाँनिर बस्नु भएको छ, दिदी र नानी हो, दुईजना नानी यहाँ बसेको छ। यो बहिनी अनि रन्जिता चाहिँ हिजै फर्क्यो होइन, अनि यिनीहरू चाहिँ 2 दिन बस्नुभयो। मैले चाहिँ भेनाहरू चाहिँ बिहानै जानु, भिडियो गर्नु मैले भ्याइनँ, पुरा बेसी बिजी थिएँ नि त। अनि त्यही हो, हाम्रो एनिभर्सरी चाहिँ एकदम दामी भयो है, उनीहरूले मनाइदिनु भएको। अन्त मेरो दिदीबहिनीहरू चाहिँ यस्तो बेसी मलाई अब क्या हो, यति धेरै माया दिनुभयो होइन, त्यसको लागि चाहिँ एकदम के भन्नु अब, मेरो मनबाट म तपाईँहरूलाई पनि धेरै धेरै माया छ होइन। धन्यवाद तपाईँहरूलाई होइन गाइस। के गर्नु अब, मेरो भिडियो चाहिँ आज चाहिँ त्यस्तो लामो भएन नि त, अब नानी राम्रै आएन हौ, के भयो भयो। अन्त त्यही हो, हाम्रो एनिभर्सरी चाहिँ एकदम स्पेसल बनाइदिनु भयो सबै मेरो दिदीबहिनीहरूले होइन।
त्यो जग्गा तैँले राखेको छस् र पो त हामी आउँछौँ।
त्यही भएर चाहिँ एकदमै धेरै धेरै त्यही हो, अब उनीहरूलाई पुऱ्याउनु चाहिँ आएको नि त म।
गाडी पर्खिन पर्खिन भइसक्यो, गाडी